अहिले सम्झ्यौँ भुटान सम्झ्यौँ, भुटानमा ठ्याक्कै याद आउँछ है, नेपाल सम्झ्यो नेपाल याद आउँछ, हामीले काम सम्झ्यौँ काममा या ठ्याक ठ्याक याद आउँछ, जहाँ सम्झ्यो त्यहीँ याद आउँछ। तर यो मनलाई कसरी चाहिँ काबुमा राख्ने, कहाँनिर चाहिँ मनलाई राख्ने, यो मनलाई राख्ने पनि एउटा स्थान छ। र यो मनलाई राख्ने स्थान भनेको जब सत्सङ्गमा आइन्छ तब मात्रै बुझिन्छ। यसरी नै अर्जुनले पनि यो कुरोलाई बुझेको थिएनन्। म हावालाई बुटुरी गर्न सक्छु भनेको थियो, धरतीमा बाण हानेर पानी निकाल्नु तपाईँ हामीले देखेकै छौँ। हावा कसरी बुटुरी गर्न सकिन्छ भने तपाईँ हामीले बेलुन हेरौँ, यसमा हावा छ है, बाण हानेर पानी निकाल्न सकिन्छ भनेछ, हामीले अर्जुन धारा देखेको छौँ, हामी त्यहीँबाट आएका हौँ है। तर यो मनलाई कन्ट्रोल गर्न सकिँदैन भन्दाखेरि भगवान कृष्ण हाँस्नु भएको थियो। यो पनि सम्भव छ ज्ञान र भक्तिले मात्रै। र कुन चाहिँ ज्ञान चाहिँ, कुन चाहिँ भक्ति भन्दाखेरि यो कुरोलाई जनाउनको लागि हर युगमा महान पुरुषहरू आउँदछन्। यो कुरोलाई जनाउनको लागि, किन भन्दा जब जब धर्मको हानि हुन्छ, पापको वृद्धि हुन्छ, धर्म स्थापना गर्न हर युगमा म आउँछु। हरेक युगमा कुनै युग यस्तो छैन जहाँ भगवान हुनुहुन्न। भगवान त सर्वव्यापक हुनुहुन्छ। उहाँ त हिन्दूको पनि, मुस्लिमको पनि, इसाईको पनि सबको घटमा रमन गर्नेवाला छ, हुनुहुन्छ। तपाईँ हामी भन्छौँ भगवान एक हुनुहुन्छ भन्छौँ, भगवान एक हुनुहुन्छ नि उहाँको नाम पनि त एक छ नि त। हामी कृष्ण कृष्ण भन्छौँ, त्यो कृष्ण त्यो नाम जप्नाले हामीलाई मुक्ति मिल्दैन। हामीले बुद्धलाई मान्छौँ, बुद्धलाई बुद्ध बुद्ध भन्छौँ, त्यो मन्त्र जप्नालाई पनि मुक्ति हुँदैन। उमा कहौँ मै अनुभाव आफ्ना हरि भजन जगत सब सपना। हरिको भजन हेर्नुहोस् त, मलाई जब भन्नु पर्थ्यो नि त भगवान कृष्णले, हरिको भजन बिना जगत सब सपना। कुन चाहिँ हरिको मलाई जब भन्नु पर्थ्यो त भगवान कृष्ण, अर्जुन, सरी भगवान शिवले उहाँ तपस्यामा बस्नु भएको थियो, उहाँ त स्वयं एउटा ईश्वर हुनुहुन्थ्यो। उहाँले चाहिँ कसको ध्यान गर्नुभयो? भगवान बुद्धले कसको ध्यान गर्नु? ईसा मसीहले कसको ध्यान गर्नुभयो? रामले कसको ध्यान गर्नुभयो? जुन ज्ञान हामीले आमाको गर्भभित्र बस्दाखेरि हामीले सातौँ महिनामा यो आमाको गर्भभित्र हामीले यो ज्ञान जानेका थियौँ भनेर आज हाम्रो गरुड पुराणमा गाइएको पाइन्छ। तर आज के भने हाम्रो ठुला बडाले धर्मशास्त्रमा लुकाइदिए। त्यो लुकाउनको कारणले गर्दाखेरि के भयो भन्दाखेरि आज यो ज्ञान लुप्त भयो है। अब टाठो बाटोले लुकाइदिए, सिधै भन्नुपर्छ भने लुकाइदिए। त्यो कारण लुकाइदिएको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो दुर्गति भइरहेको छ। आपसमा के आज हामी लडिरहेका छौँ, आज हामी जात जातमा लडिरहेका छौँ। तर महापुरुषले कहिले पनि जातिको चर्चा परिचर्चा गर्नु भएन, समाजमा लड्ने र जुदाउने कहिले पनि काम गर्नु भएन। समाजमा उहाँले कसरी हुन्छ एकता स्थापना गर्नुभयो र हर युगमा महान पुरुषहरू आउनुभयो, कहिले जुदाउन सिकाउनु भएन। आज हामीले भगवान रामलाई मान्छौँ, आज रामलाई मान्नु भने त रामले त सबरीको जुठो बोकेर खाएको छ भनेर हामीले धर्मशास्त्रमा पनि पढ्न पाउँछौँ। मीराबाईले रविदासकोलाई गुरु मान्नु भएको थियो भनेर हामीले पनि पढ्न पाउँछौँ। रविदास भनेको एउटा मोची हो, सबरी भनेको एउटा भेलेनीको जातकी नारी हुन्। हामीले धर्मशास्त्रमा पढ्छौँ, मजाले पढेका पनि छौँ, कण्ठस्थ पनि गर्छौँ, तर हामीले त्यो आदर्शलाई हामीले बिर्स्यौँ। जन्म जायते शूद्र संस्कार दिज उच्चते भन्ने पनि हामीले पढेका छौँ, सुनेका पनि छौँ। तर हामीले के भन्यौँ भन्दा हामीले महपन भयो, हामीमा घमण्ड आयो। जो ज्ञानी हुन्छ उसमा घमण्ड हुँदैन, उसले सबैलाई समदृष्टिले भावनाले हेर्छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गवियस्तिन सुनिचैव सपाके च पण्डित समदर्शिन। हेर्नुहोस् त, गीतामा स्पष्टसँगले लेखिएको छ, के छ भन्दाखेरि जसले भुसुनादेखि हात्तीसम्म, जसलाई ठुला बेडाको केही भेदभाव नराखिकन जसले एउटा दृष्टिले हेर्छ ऊ मात्रै पण्डित हो, ऊ मात्रै ब्राह्मण हो भनेको छ। र जसले ब्रह्म तत्त्व जान्दछ ऊ सबै ब्राह्मण हो। ऊ निजभन्दा निजको कुलको किन नहोस्, उसले ब्रह्म तत्त्व जान्दछ भने ऊ ब्राह्मण हो भनेर यसरी धर्मशास्त्रमा गाइएको छ। र म यहाँबाट धेरै धेरै अगाडि नबढाइकन र एउटा भजन पश्चात हाम्रो आदरणीय माता प्रेमी आएर तपाईँ हाम्रो अगाडि वचन राखिदिनुहुनेछ। माता प्रेमी आएर तपाईँ हाम्रो समक्षमा एउटा भजन पश्चात आफ्नो वचन राखिदिनुहुनेछ र त्यो भजन उहाँको वचन पश्चात हामी यहाँबाट आरती गरेर हामी आफ्नो व्यस्ततातर्फ जानेछौँ भन्दै म यो अगाडि बढिरहेको उद्घोषकको पदलाई पनि यहीँ अन्त गर्दै यहाँबाट उदाउन हुन चाहन्छु। हजुरहरूले सार शब्द पाउनुभयो भने ग्रहण गर्नुहोला, असल शब्द पाउनुभयो भने यहीँ छोडेर जानुहोला। हजुरहरूसँग कुनै प्रश्नहरू त्यस्तो जिज्ञासा छ भने भन्नुहोला, कुनै त्यस्तो केही जिज्ञासा भावनाहरू छ भने यहाँले भन्नुहोला भन्दै यहाँबाट उदाउन हरिओम तत्सत। प्रेम से बोले आनन्द कंद भगवान की जय। मेरो लु गाउनुहोस्, गाउनुहोस्।
आदिशक्ति जगतजननी माता जी की
जय जय जय
जय। जगदम्बे।
किन चाहियो कि भजन गर्नु अब गयो भजन बजाउनु जाउँ। अनि किन भजन अन्त मुटुको बजाउनु पर्दैन? पर्छ पर्छ पर्छ, मुटुको बजाउनु पर्छ। प्लिज। एक अनि फेरि पुगेर आइहाल्नु। उसले हिँड्दै हिँड्दै जान्छ ल।
बोलिए आनन्दकान्त भगवान की जगजननी माता जी की हृदय सम्राट भोलेनाथ की पूजनीय संत महात्मा की पवित्र स्थान की
जय, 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 जय। के हो त राधा प्रमिला प्रेरणा।
सच्चिदानन्द भगवान की
जय।
परमपिता परमात्मा ज्ञानदाता सद्गुरुदेवको चरणमा मेरो शिर नतमस्तक गर्दै हजुरहरूको अगाडि छिनभरको लागि खडी भइरहेको छु कि उनै महाराजजीको छत्र छायामा रहेर आज हामी धेर थोर जति होस् भए पनि आज जमघट भएको छु। के को लागि जमघट भएको छु भन्दाखेरि उनी सत्सङ्ग गङ्गामा गोता लगाउनुको निम्ति, उनी भगवान्को गुणगान महिमा सुन्नु सुनाउनुको निम्ति हामी भेला भएको छौँ। आज जगजननी माताजीको जन्म दिवस पनि हुँदो रहेछ, त्यो त मलाई थाहा पनि थिएन, भाइले अघि भन्दै हुनुहुन्थ्यो। र आज हाम्रो ठुलो भाग्य छ कि हामी यो घोर कलीमा पनि हामी धेरै थोरै या जानी नजानी पनि उनी भगवान्को महिमा गाउनु र भगवान्को गुणगान गाउनु सुन्नु सुनाउनुको निम्ति हामी जमघट हुनु पनि हाम्रो एउटा ठुलो भाग्य रहेछ कि भगवान्ले हामीलाई चिताए पनि हामीले भगवान्प्रति हामीले विश्वास राख्यौँ भने हामीलाई राम्रो ठाउँमा नै पुर्याउने रहेछ कि हामीले यस्तो हुन्छ भनेर हामीले सोचेर भुटानदेखि हिँडेको पनि थिएन कि हामी यसरी भेला हुन्छौँ, यसरी भगवान्को महिमा भगवान्को गुणगान गाउनु पाउँछौँ र हामीले यसरी भेला हुन सक्छौँ भनेर हाम्रो विश्वास पनि थिएन। र आज भगवान्को कृपा भएको छ हामीलाई कि अघि जति भगवान्को महिमा गुणगानहरू त भाइले र बाबाले सुनाइसक्नुभयो र तैपनि भाइले मलाई छोटो शब्द राखिदिनु भनेर भाग दिएकोमा कि भाइलाई भने मुरी मुरी धन्यवाद। जय श्री सच्चिदानन्द टक्र्याउँदै आज जानी नजानी हजुरहरूको अगाडि दुई शब्द राख्नु गइरहेको छु कि मेरो भुल भए हजुरहरूले क्षमा दिनुहुन्छ होला बालक झैँ ठानेर भन्दै म दुई शब्द अगाडि बढाइरहेको छु कि भगवान्को महिमा र भगवान्को गुणगान त हजार जिब्रो भएको शेषनागले पनि गाउनु नसकेर अन्तिममा नीति नीति भनेर छोड्नु भएको थियो अरे। त्यो नीति नीति भन्नुको अर्थ के थियो अरे भन्दाखेरि यति मात्रै होइन, भगवान्को महिमा त पछाडि कति छ कति छ भनेर चाहिँ उसले स्थापित गरेको थियो अरे। र हामी जस्तो मानिस एउटा तुच्छ प्राणी कि यो कलियुगको प्राणीले त के भन्नु जान्दछु र, तर पनि एउटा आत्मज्ञान ज्ञान लिएको हुनाले भाइले मलाई यहाँ छिनभरको लागि कि उनी भगवान्को महिमा उनै आत्मज्ञानको चर्चा सुनाउनुको निम्ति मलाई भाग दिनुभएको छ कि जानी नजानी हजुरको अगाडि दुई शब्द राख्छु कि आत्मज्ञान भन्ने वस्तु के रहेछ अरे, के रहेछ कि आत्मज्ञान खालि हजुरहरूले सम्झिनुहुन्छ होला कि आत्मज्ञानी ज्ञान लिने जतिले लिइसकेका छ कि गुरु ज्ञान बाबाले अघि भन्दै हुनुहुन्थ्यो, गुरु ज्ञान त सबैले पाएको छ कि गुरु ज्ञान त हामीले अहिले साँच्चै भनौँ नि हामी गुरु नै चाहिन्छ के चाहियो, किन भन्दाखेरि हामीले एउटा ABCD पढ्नु इङ्ग्लिस सिक्नु पनि हामीलाई गुरु नै चाहिएको छ।